अब बोल्नु त खासै आउँदैन, तर पनि अब हामीहरूको जीवन फलोस् फुलोस् त्यही नै भन्न चाहन्छु।
हजुर, खुसी हुनुहुन्छ है।
हजुर।
हवस्, माया छिट्टै उहाँको पनि विवाह होस् भन्ने हाम्रो सबैको होइन।
माया।
लोकन दिदीलाई जसले हेर्नुहुन्छ, तपाईँले हेर्नु कति राम्री बहिनीले बेग छोड्नु चाहिँ भएको छ।
ठिकै छ, रमाइलो नै भइरहेछ।
हजुर हजुर,
अब जिन्दगीमा हामीले केही गर्नु सबैले गर्नै पर्यो,
बिहा गर्नुपर्ने हो। हजुर,
लाइन आएको छैन, लाइन छैन।
तर अब महसुस चाहिँ कस्तो हुन्छ भोग्दै गइन्छ।
भोग्दै गइन्छ है। म पनि बेहुला हुँ जस्तो लागेको छैन,
अहिले नै चाहिँ हुँ जस्तो चाहिँ लाग्दैन,
किन होला?
पछि दुःख पाइन्छ नि त अहिले नै।
अलिक दिन पछाडि दुःख पाइन्छ भनेर यहाँ हाम्रो दुलाको छेउमा भन्नु भने त दुला नर्भस हुनुहुन्छ। दुःख त पाइँदैन, त्यो सुख हेरेर कति मजाले हाँस्नु भएको छ।
सुख पनि पाइन्छ, दुःख पनि पाइन्छ। अन्त अब उमेर पनि पुगेको छैन नि त,
ए उमेर चाहिँ पुगेको छैन भन्ने, उमेर पुगेपछि चाहिँ गर्ने।
अब पुगेपछि त गर्ने।
दुलाहा हुनुहुन्छ, दुला दुली।
सेवारो नमस्कार, मेरो नाम हिमाल राई हो।
हजुरको शुभ नाम भनिदिनु त। नयाँ जीवनको सुरुवात गर्नुभएको छ।
हजुर,
विशेष गरेर दुवैजना दुला दुलहीलाई नयाँ जीवनको शुभकामना।
धन्यवाद धन्यवाद।
तपाईँहरूलाई तपाईँको जीवनप्रति राम्रो होस्, फलोस् फुलोस्।
जिन्दगीमा बिहे गर्नु भनेको एउटा अनुभव पनि पाउनु पनि हो र जिन्दगी पनि हो।
हजुर हजुर हजुर
र भनौँ न अब एउटा लाइफको लागि आफूले चाहिँ आफ्नो जिन्दगीमा पहिलाचोटि एउटा खोजिन्छ। अब के भन्नु, म त खासै बोल्नु पनि जान्दिनँ।
हजुर, होइन, होस्।
जस महसुस छ, ठिकै छ, रमाइलो नै भइरहेछ।
हजुर हजुर,
अब जिन्दगीमा हामीले केही गर्नु सबैले गर्नै पर्यो,
बिहा गर्नुपर्ने हो। हजुर,
लाइन आएको छैन, लाइन छैन।
तर अब महसुस चाहिँ कस्तो हुन्छ भोग्दै गइन्छ।
भोग्दै गइन्छ है। यो नयाँ जीवनको सुरुवात गर्नुभएको छ। यो नयाँ जीवनप्रति तपाईँको आफ्नो जीवन सङ्गिनी, तपाईँको जीवन साथीसँग राम्रो जीवन बिताउनु होला र यो विवाह गरिरहेको आफ्नो यो आजको यो तपाईँको एकदम खुसीको दिन पनि हो है, र नयाँ जीवन नयाँ जिन्दगीको सुरुवात पनि हो होइन।
हजुर हजुर हजुर।
यो सम्बन्धी चाहिँ तपाईँ के अन्य तपाईँ जस्तै आउने विवाह गर्ने हुने नयाँ युवा पिँढीलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अनुभव भएर जन्मिने त कोही पनि छैन।
हजुर हजुर
एउटा आमाको काखबाट भनौँ न, आमाको काखबाट निक्लिसकेपछि एउटा व्यवहारदेखि लिएर तपाईँको चाहिँ नि सिक्दै जानुपर्ने हो।
हजुर हजुर
अब शिक्षा मात्रै पनि भएन होइन, व्यवहार पनि गर्नु पर्यो, शिक्षा पनि लिनु पर्यो, रेस्पेक्ट पनि गर्नु पर्यो।
हजुर हजुर,
हरेक कुरालाई आफूले तपाईँको एक्सेप्ट गर्दै हामीले अगाडि चाहिँ बढ्न चाहनु चाहिँ पर्यो, यही भन्छु म चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
त्यसै गरी यतापट्टि दुलै हुनुहुन्छ। अरू नमस्कार, हजुरको शुभ नाम भनिदिनु त।
नमस्ते, मेरो नाम सरिता लिम्बू।
खै आज तपाईँ दुलै हुँदाखेरि यति राम्री देखिनु भएको छ होइन, र तपाईँहरूको नयाँ जीवन सुरुवात भएको छ। हजुरलाई हजुरको नयाँ जीवन सुरुवातको शुभकामना। सँगसँगै हजुर के भन्नुहुन्छ, आज तपाईँको नयाँ जीवनको सुरुवात हुनुभएको छ?
उता हेर्नु फर्केर।
होइन, राम्रो राम्रो भन्दैन, पाटा पाटा।
एकदम दर्शक महानुभावहरू, तपाईँहरू हेर्नुहुन्छ भने नयाँ जीवनको सुरुवातमा हाम्रो दुलै चेली के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमानप्रति यो नयाँ जीवनको सुरुवातमा?
श्रीमान
नभनी त घर पाइएन
जीवनभरि हामी रहने भनेर भन्नु त्यति।
अब हामीहरूको जीवन अब सुरुवात गऱ्यौँ होइन।
हजुर,
अब बोल्नु त खासै आउँदैन, तर पनि अब हामीहरूको जीवन फलोस् फुलोस् त्यही नै भन्न चाहन्छु।
हजुर, खुसी हुनुहुन्छ है।
हजुर।
हवस्, संसारमा जति बिहा गर्नुहुन्छ दर्शक महानुभावहरू, यसरी नै आज तपाईँले यो प्रत्यक्ष तपाईँले फ्रेममा देखिराख्नु भएको छ। दुईजना दुला दुलै खुसी हुनुहुन्छ, यस्तै खुसी सबैको रहोस्, यसरी नै खुसी यहाँले जीवन बिताओस् भन्ने शुभकामना। र हाम्रो दुलै हाम्रो चेली अर्थात् जुन रूपले भने पनि उहाँहरू खुसी हुनुहुन्छ, यसरी नै यो खुसीहरू सबै नेपाल अधिराज्यभरि हुने, अब नयाँ पुस्ता हुने र बिहा गरिसक्नुहुने सम्पूर्ण दर्शकहरूले पनि यसरी नै खुसियाली जीवन बिताओस्। परिवार र दुला दुल्हीको सहमतिले गर्दा गरेर नै यो भिडियो मैले सामाजिक सञ्जालमा लागेको छु। अनर्थ तपाईँहरूले नलिनु होला, उहाँहरूको एउटा यो नयाँ सन्देश अनि नयाँ स्वरूप तपाईँहरू माझ राख्न खोजेको हो। त्यसै गरी यतापट्टि अनि हाम्रो लोकिन्दिनी बहिनीको लुङ्गा बहिनीको नाम भनिदिनु त।
माया।
माया लिम्बू।
लिम्बू।
कति राम्री यतापट्टि हुनुहुन्छ, सायद बेहुलीको साथमा। उहाँ पनि एकदम राम्री, उहाँलाई पनि अब छिट्टै उहाँको पनि विवाह होस् भन्ने हाम्रो सबैको चाहना। र यतापट्टि दुलाको साथमा हुनुहुन्छ लगभग लोकन्दे, लोकन्दीसँग भए पनि एकदम जोडी चाहिँ लगभग मिल्ने नै हो होइन।
लकन्डे लकन्डे हजुर,
लोकन्दिनीलाई जो जसले हेर्नुहुन्छ तपाईँले हेर्नु कति राम्री हुनुहुन्छ मुस्कान। अनि अघिदेखि लोकन्दिनी बहिनीले बेग छोड्नु चाहिँ भएको छ।
एउटा जहाँ आफ्नो चाहनाले जहीँ चाहनुहुन्छ उहाँको
यो बेगको हिसाब किताब
यो चाहिँ काट्नु पर्यो नि त, यो नकाटिहाल्यो भने त गाह्रो हुन्छ।
अनि अब कहिले बिहा गर्ने सोचमा हुनुहुन्छ त लुङ्गा बहिनी?
म गर्नेको सोचमा छैन अहिले।
किन अनि हेर्नु त तपाईँ यसरी बिहा भइरहेको त गरौँ गरौँ लागेको छैन
मैले लागेको छैन, छैन नि।
छ होला भन्नु न। अनि बिहा नगर्ने?
त्यो त पछि नै थाहा पाइन्छ अब।
ए पछि नै।
अलिक पछि
हेर्नु भने सबैजनाले हेर्नु त यहाँनिर लोकन्दिनी बहिनी पनि एकदम राम्री हुनुहुन्छ। सबैले फेरि बिहा गर्छु भनेर कमेन्ट नगर्नु होला, उहाँ आफ्नै अब साथी होला केही होला है। र पनि उहाँ एउटा रमाइलो किसिमको भिडियो र उहाँलाई शुभकामना दिनको लागि पनि भिडियो तयार गरेको हुँ। दर्शक महानुभावहरू, लुङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद। यतापट्टि हुनुहुन्छ लोकन्दे, हेर्नुहोस् सम्पूर्ण हेरिरहनु हुने चेली बेटी छोरी चेली ह्यान्डसम लोकन्दे पनि हुनुहुन्छ, नेपाली टोपी लाएर उहाँ हुनुहुन्छ। नमस्कार सेवारो लुङ्गा भाइ।
सर
अनि आज लोकन्दी बसिरहँदा कस्तो अनुभव गर्नुभएको छ? म पनि बेहुला हुँ जस्तो लागेको छैन,
अहिले नै चाहिँ हुँ जस्तो चाहिँ लाग्दैन, अब पछि दुःख पाइन्छ नि
किन होला?
अलिक दिन पछाडि।
त। अहिले नै
दुःख पाइन्छ भनेर यहाँ हाम्रो दुलाको छेउमा भन्नु भने त दुला नर्भस हुनुहुन्छ।
आए
दुःख त पाइँदैन, त्यो सुखहरू कति मजाले हाँस्नु भएको छ।
सुख पनि पाइन्छ दुःख पनि पाइन्छ, अन्त अब उमेर पनि पुगेको छैन नि त,
ए उमेर चाहिँ पुगेको छैन भन्ने, उमेर पुगेपछि चाहिँ गर्ने।
अब पुगेपछि त गर्ने।
अब के यसो अब हुन्छ नि त, अहिले यति उमेरमा हुनुहुन्छ, यसो केटी साथीहरू छन् छैनन्?
त्यस्तो चाहिँ छैन अहिले।
छ होला। कति वर्ष पुग्यो भाइ?
म 16 भर्खरै
ए 16 मात्रै भर्खरै, भर्खर सानो उमेरमा तर कति ठुलो चाहिँ देखेको क्या, कति ठुलो हाइट भएको ज्यान त अनि सानो छैन त।
मान्छे पढ भएको नि अब छैसरी
अनि अब यो हेर्नु हो भने भाइहरूको उमेरको होइन, भाइ साथी अर्थात् बहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर के भन्नु, राम्ररी पढ, लभ गर्नु हुँदैन अहिले, दुःख पाइन्छ होइन, पछि 20 कटेपछि पढ्नु होइन, त्यही भन्न चाहन्छु।
ल
त्यति हो सर।
ल दर्शक महानुभावहरू, रमाइलो कुराकानी गर्यो। विशेष गरी सबैजना चाहनालाई धेरै धेरै दम्पतिहरूलाई पनि शुभकामना र लोकन्दी लुङ्गालाई पनि लोकन्दी भाइलाई पनि धन्यवाद। हस् सेवारो।
अब यसो एक स्टेप लिइदिन्छु। बेमानी हुनु, होइन, झगडा तन्डा नगर्नु, आफ्नो परिवारमा मिलिजुली सरसल्लाहसँग रहनु बस्नु, इष्टमित्र हेर्नु, राजा दैने काजी दैने इष्टमित्र दैने।
होइन, झगडा त हामी गरेको छैन, सोथे चाहिँ चारवटा फुटाइदियो।
ल
अब त्यही हो,
अब ल हो, राम्रो राम्रो एकदम स्पेसल ज्वाइँ लिएर आउनु, अनि त्यहाँबाट आशीर्वाद फेरि लिनु।
आगो फुक्ने सोथे चाहिँ।
रामराज भाइ।